हेलो गाइज, फाइनल्ली अब चाहिँ ड्युटी जानु लागेको अवस्था, लास्ट नै गर्मी छ। यो रुम चाहिँ देखिसक्नु भएको छ कि अब चाहिँ ड्युटी जानु लागेको अवस्था होइन। एक मन्जिल माथि छ रुम पनि। अनि भान्जालाई चाहिँ आज अगाडि नै पठाइसकेको छु कि त्यहाँ हल्का भाँडा धुनु थियो र आधा घन्टा अगाडि जानुभएको छ भन्नुपर्छ। अनि गएर के काम गरिसक्नु भएको छ हेर्नुपर्छ। ल गाइज सबैले हेर्नु है, हाम्रो भान्जाले चाहिँ के काम गरेर बस्नु भएको छ भन्ने हिसाबले चाहिँ। ल हवस् त, अब बाटोमा छु। बाटो चाहिँ यो घामले पुरै पोल्याएको छ, हिँड्न नबन्ने भएको छ। कमसेकम पनि 32-33 डिग्री घाम होला। यही हो रोड, त्यहाँबाट मान्छेहरू आइरहेको छ, एकछिन रुक्नु। ल गयो तिनीहरू आइमाई पनि अगाडिपट्टि। यहाँको मान्छेले चाहिँ दिँदैन क्या भिडियो बनाएर हाल्न चाहिँ कराउँछ भनेर अटो आइरहेछ। यो चाहिँ मेन रोड हो, मेन रोड आइपुग्नु लाग्छ। यो चाहिँ रक्सी खाने ठाउँ हो। रक्सी दोकान पनि रुमको नजिकै छ, तर म खाँदैन, छोडिदिएको नि त। यतापट्टि ऊ छ, अनि यतापट्टि चाहिँ म रास्ता जाने बाटो हो, म काम गर्न जाने बाटो। फाइनली भन्नुपर्दा म चाहिँ दोकानमा आइपुगेँ। मेरो दोकान चाहिँ यो जो ब्यानरमा लागेको छ नि, मालिक नै भनेको यो चाहिँ मेरो दोकान हो। यस्तो छ। अब यस्तो हो, कचरा गराएर राख्दैछ। के छ भ्याइयो? अझै भ्याउनु भएको छैन? अनि यही नै हो। यहाँ चाहिँ भान्जा हुनुहुन्छ। यहाँ पानी भर्दाखेरि हल्का पोखिराखिरहेछ। मैले भान्जालाई अगाडि पठाउनुको कारण चाहिँ किनभने चाहिँ यो यहाँबाट पानी निक्लिरहेछ क्या, अनि त्यही भएर चाहिँ हो। यो चाहिँ चाइनिज सेक्सन हो, रेडी गर्नुपर्छ। यिनी अन्डाहरू हो, दोकानको नाम यही हो। अनि अब चाहिँ यसो रेडी गर्नुपर्छ आफूले नि। ल ओके बाई गाइस।